ल ध्यान दिएर हाम्रो इलेक्ट्रोन च्याप्टरको क्वेसन्स ब्याङ्कको सोलुसनहरू हामी गर्दैछौँ हैन। त्यो क्वेसन्स ब्याङ्कबाट सोलुसन गर्दै गर्दै हामीले फर्स्ट भिडियोमा न्युमेरिकल गर्दाखेरि के के इम्पोर्टेन्ट छ त्यो सब पढाइदिएको छु। त्यसपछि हाम्रो बनेको सेकेन्ड क्लासमा हामी केही न्युमेरिकल पनि गरेको थियो, फर्स्टमा पनि गरेको थियो। आज हाम्रो थर्ड क्लास ध्यान दिने। थर्ड क्लासमा हाम्रो क्वेसन नम्बर 10 देखि सुरु गर्छु। 10 नम्बर 2072मा सोधेको क्वेसन हो, ध्यान दिने। यस्तो यस्तो क्वेसन्सहरू इक्जाममा 100% सोध्ने चान्स हुन्छ, ध्यान दिएर। A beam of electron moving with the velocity of 10 to the power 7 meter per second, ठिक छ। मतलब एउटा इलेक्ट्रोन छ जसको भेलोसिटी इन्टर गर्दैछ, कहाँ इन्टर गर्दैछ भने midway between two parallel plate. मतलब के भयो कि दुईटा प्यारलल प्लेट हुन्छ, थाहा छ नि त्यो कुरा। अप्पर हुन्छ पोजिटिभ प्लेट, तल हुन्छ नेगेटिभ प्लेट हुन्छ, दुईटा ब्याट्रीमा जोडेको हुन्छ, हुन्छ हुँदैन, हुन्छ नि। अनि दुईटा प्लेट बिचबाट यसरी इन्टर गरौँ, इलेक्ट्रोन इन्टर गरौँ एकदम मिडवेबाट, मिडवे मतलब बिचबाट। त्यो इलेक्ट्रोनको भेलोसिटी दिएको छ 10 to the power 7 meter per second दिएको छ। अनि के भन्दैछ भने two parallel plate which are 5 centimeter long, मतलब प्लेटको लङ कति छ 5 सेन्टिमिटर, मतलब योदेखि यहाँदेखि यहाँसम्म 5 सेन्टिमिटर छ, ठिक छ। त मतलब हाम्रो लेन्थ अफ प्लेटलाई क्यापिटल डी डिनोट गर्छ, यसलाई क्यापिटल डी लेख्छौँ। क्यापिटल डी भनेको 5 सेन्टिमिटर भनेको 5 बाई 100 मतलब 0.05 मिटर भइदिन्छ। एन्ड 2 सेन्टिमिटर अपार्ट, मतलब दुईवटा प्लेट बिचको डिस्टान्स कति छ 2 सेन्टिमिटर छ नि, 2 सेन्टिमिटर मतलब 2 बाई 100 गरिदिन्छ भने 0.02 मिटर आइदियो। And have potential difference V volt, ठिक छ। क्यालकुलेट भोल्ट, भोल्ट निकाल्न भन्छ, मतलब पोटेन्सियल डिफरेन्स तिमीलाई निकाल्नु पर्यो, ठिक छ, इक्वल टु what. अनि के भन्छ so that it just grazes the edge of plate, ध्यान दिने, हिजो पनि यो गराएको थिएन, अलिकति मिलेको थिएन, ध्यान दिने। ग्रेजेस मतलब यो इलेक्ट्रोन जाँदैछ नि त पुरै यसरी माथि गइहाल्यो कि, मतलब यो अप्पर प्लेट छ नि, ग्रेजेस मतलब यो प्लेटभन्दा माथि गयो, बुझ्यो नि, यसको मतलब त्यही हो। मतलब हामीलाई के निकाल्नुपर्छ पोटेन्सियल, ध्यान दियो, पोटेन्सियल डिफरेन्स निकाल्नुपर्छ। अब हेर त्यो नाउ हेर, अब हामीलाई थाहा हुनु पर्यो, के थाहा हुनु पर्यो भने यहाँ हाम्रो तिमीहरूको यो जुन छ ध्यान दिने, यसरी मिडवेबाट एकदम मिडवेबाट इलेक्ट्रोन गएको छ, गएको छ नि इलेक्ट्रोन, यसरी इलेक्ट्रोन गयो, ठिक छ। कि यो पुरै दुईवटा प्लेट बिचको डिस्टान्स हाम्रो डी लेख्छौँ, स्मल डी लेख्छौँ, त स्मल डी कति दिएको छ ध्यान दिने, 2 सेन्टिमिटर दिएको छ नि। त यो इलेक्ट्रोन यसरी बिचबाट गयो, एकदम गइहाल्यो नि। डिफ्लेक्सन भनेको यो हुन्छ डिफ्लेक्सन, ध्यान दियो रे साबुन, यो डिफ्लेक्सन हुन्छ यति, यो पुरै 2 सेन्टिमिटर छ नि, इलेक्ट्रोन गएको छ मिडबाट भनेको डिफ्लेक्सन यति भयो नि वाइ, त्यो डिफ्लेक्सन भनेको तिम्रो वाइ, त वाइको डिफ्लेक्सन कति दिएको ध्यान दियो, वाइ भनेको कति भइदियो तिम्रो टोटल छ 2 सेन्टिमिटर मतलब डी, त यति कति हुन्छ डी बाई 2 मतलब 2 सेन्टिमिटर बाई 2 मतलब 1 सेन्टिमिटर मतलब 0.01 मिटर हुन्छ, हुन्छ हुँदैन। अब ध्यान दिने, we have डिफ्लेक्सनको फर्मुला के थाहा तिमीहरूलाई, 1 by 2 E capital E by M T square थियो, जहाँबाट 1 by 2 E capital E by M T square भनेको के हुन्छ ध्यान दिने, मैले पढाएको छु D square by V square हुन्छ। डी भनेको लेन्थ अफ प्लेट, भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन, यो सब मैले पढाएको छु होइन। यदि बिर्सिरहेछौ भने न्युमेरिकलको फर्स्ट पार्ट हेर्नु, न्युमेरिकलको पार्ट 1मा पनि हामीले सब भनिदिएको छ होइन, के कसो गर्नुपर्छ भनेर। त्यसो त थ्योरीमा पुरा पढाएकै छु डिफ्लेक्सनहरूको बारेमा, ध्यान दिने। अब ध्यान, अब हेर, और डिफ्लेक्सन कति छ 0.01 छ, 1 बाई 2। अब ई क्यापिटल ई, ई भनेको चार्ज अफ, चार्ज कसको इलेक्ट्रोनको चार्ज कति हुन्छ 1.6 into 10 to the power minus 19 हुन्छ। तलमा अब नि ई भनेको इलेक्ट्रिक फिल्ड दिएको छैन, दिएको छ छैन नि। अब ध्यान दिने, दिएको छैन भने यसलाई मैले भोल्टेज बाई इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ भन त, पोटेन्सियल डिफरेन्स, भोल्टेज बाई दुईवटा प्लेट बिचको डिस्टान्स हुन्छ, त्यो भी बाई डी गर्न मिल्छ नि। अनि फेरि यता यम भनेको mass of electron 9.1 into 10 to the power minus 31 हुन्छ। अनि डी स्क्वायर मतलब के भयो तिम्रो, डी स्क्वायर मतलब के हुन्छ प्लेटको लेन्थको, प्लेटको लम्बाइ भनेको डी, क्यापिटल डी भनेको 0.05 को होल स्क्वायर। तलमा भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन कति दिएको छ 10 टु the power 7 दिएको छ, ठिक छ, यसको पनि स्क्वायर गरिदिने। अब हेर ध्यान दिने, यो 0.01 1 बाई 2 Into 1.6 10 to the power minus 19 छ, पोटेन्सियल डिफरेन्स छ। तलमा कति छ? 9.1 10 to the power minus 31 छ। डिस्टान्स थाहा छ नि, डी भनेको दुईवटा प्लेट बिचको डिस्टान्स कति दिएको छ? 0.02 meter, 0.02 दिएको छ। अनि मल्टिप्लाई माथि 0.05 को स्क्वायर, तल 10 टु the power 7 को स्क्वायर गर, ठिक छ? यस्तो गर्छौ नि तिमीहरू। अब ध्यान दियो, यहाँसम्म गर त, पहिला छिटो गर त। र यो तलको सब मल्टिप्लाई गर, 0.01, 0.01 multiply 2 multiply 9.1 10 to the power minus 31 multiply 0.02 multiply कति छ? 10 टु the power 7 को स्क्वायर। तलमा कति आउँछ? यो माथिको सब तल गरिदिनु, ध्यान दिने। 1.6 into 10 to the power minus 19, 1.6 10 to the power minus 19 multiply 0.05को square, 0.05को square तल गरिदिने। यता के बच्यो? भी मात्रै बच्यो, बचेन? बुझ्दैछौ? बुझ्दैछौ? खोइ क्यालकुलेटर दियो त, एकचोटि दियो त। अब हेर, 0.01 multiply 2 multiply, हेर माथि कति आइदियो भने 3.64 into 10 to the power minus 20 आइदियो, बुझ्यो नि? अनि तलमा कति आउँछ त्यो ध्यान देऊ, 1.6 into 10 to the power minus 19 multiply 0.05 भइहाल्छ। अनि त्यसको स्क्वायर छैन, ध्यान देऊ, सिम्पल छ, भइहाल्यो। कति आइदियो? 4 into 10 to the power minus 22 equal to voltage V छ, ठिक छ? भोल्टेजलाई एकदम क्यापिटल भी यसरी लेखिदिनु, ठिक छ नि? अब ध्यान देऊ, डिभाइड गरेर कति हुन्छ ध्यान दिएर। माथि कति छ? 3.64 multiply 10 to the power minus 20, तलमा कति छ? 4 multiply 1 10 to the power minus 22। तिमीहरू क्यालकुलेटर लिएर जो जो आउँदैनौ बुझिहाल्नु, एनइबीमा लाग्ने चान्स छ, किनभने यहाँ न्युमेरिकल गर्दा लिएर आउँदैनौ। जब क्यालकुलेटर खिचेकै हुँदैन कहिले त त्यहाँ खिच्न सजिलो हुन्छ? हुँदैन नि। ध्यान दिने, तिमीहरूलाई म एकछिनमा भनिदिन्छु, प्रयोग गरिहाल। यो कति आइदियो तिम्रो? 91.75 equal to voltage, मतलब therefore volt equal to 91.75 volt आइदियो, ठिक छ नि? अब भयो कि भएन? यो ध्यान दिएर तिमीहरू हेर्ने, यहाँ क्वेसनमा नि तिम्रो ई बाई एमको भ्यालु दिएको थियो, कति दिएको छ अरे?
76 into 10 to the power 11.
1.11 दिएको छ। ध्यान दिएर, कलम पर किलोग्राम, ध्यान दिएर। यदि अब हेर बुझिहाल, ई बाई एमको भ्यालु दिएको छैन, मैले के हेरेँ भने इलेक्ट्रोनको क्वेसन हो, इलेक्ट्रोनमा यो नदिए पनि हामीलाई अलरेडी यादै रहन्छ, ठिक छ नि? त्यो मैले यहाँ ईको ठाउँमा इलेक्ट्रोनको चार्ज, एमको ठाउँमा इलेक्ट्रोनको मास हालिदिएँ, ठिक छ नि? नदिएको त यही गर्ने थियो नि हामी, अरू उपाय छैन नि। त यहाँ दिएको छ भने ई बाई एमको ठाउँमा तिमीहरू यो हालिदिनु, बुझ्यो नि? तिम्रो आन्सर कति आइदिन्छ? कति आउँछ अरे?
90.9 volt.
90.9 volt आउँछ, बुझ्यो नि? ध्यान दिएर, दिएको छ भने गरियो, तर इलेक्ट्रोनवाला क्वेसन हो नि यो, इलेक्ट्रोनवालामा नदिन पनि सक्छ इक्जाममा, बुझ्यो नि? कुनै कुनै क्वेसन छ, अहिले म गराउँछु, यस्तो क्वेसन एटीमा सोधेको गरेजेसवाला छ नि, भेलोसिटीवाला, त्यहाँ दिएको छैन, बुझ्यो नि? जहाँ दिएको छैन त अलरेडी थाहा छ, इको भ्यालु थाहा छ, यम थाहा छ, हुनै पर्यो थाहा। थाहा छैन भने त्यो गुनासो गर्न नै मिल्दैन, बुझ्यो नि? नमस्ते अङ्कल, आउँदैछु म। ई थाहा छ, यम थाहा छ, लेख्ने ई बाई एम। यदि तिम्रो क्वेसनमा दिएको छ भने ई बाई एमको ठाउँमा यो हालिदिने, बुझ्यो नि? यो हालिदिने अनि गर्ने यति आइदिन्छ। यदि यो क्वेसनमा दिएको छ भने त्यही पनि गर्ने, तिम्रो यति आन्सर आउँछ, बुझ्यो नि? अलिकति मात्रै 1.75, 1 पोइन्ट कतिको भोल्ट डिफ्रेन्स होइन, वानको पनि छैन। हेर, 91.75 minus 90.9 गर्छ भने लगभग त्यति होइन, थोरैको डिफ्रेन्स छ नि। ल गर त, बुझ्यो बुझेनौ? दिएको छ भने युज गर्ने, दिएको छैन भने त हामीलाई अलरेडी थाहा हुनै पऱ्यो, ठिक छ? 2071मा सोधेको क्वेसन ध्यान दिए, एकदम सिम्पल छ। र क्वेसन के छ? An electron is accelerated through a potential difference of 2000 volt, मतलब ब्याट्रीको पावर कति छ? 2000 भोल्ट छ नि। त्यो भोल्ट कति भइहाल्यो तिम्रो? 2000 भइहाल्यो भोल्ट। भोल्ट भनेकै पोटेन्सियल डिफरेन्स पनि हुन्छ, थाहा छ कि छैन त्यो कुरा? याद राख्ने। Then it enter a uniform magnetic फिल्डमा इन्टर गरौँ।
म्याग्नेटिक फिल्डको भ्यालु छ 0.2 टेस्ला, 0.02। म्याग्नेटिक फिल्ड भनेको 0.02 tesla. Direction perpendicular to it, find the radius of the path. अब रेडियस बनाउँछ नि त, सर्कुलर पाथ बनाउँछ इलेक्ट्रोनले, त्यो रेडियस निकाल्न भन्दैछ, ठिक छ। अनि मास अफ इलेक्ट्रोन दिएको छ कति? 9.1 into 10 to the power minus 31 kilogram. अनि चार्ज अफ इलेक्ट्रोन दिएको छ कति तिम्रो? नदिए पनि याद हुनु पऱ्यो, 1.6 10 to minus 19 coulomb. अब हेर्ने त्यो रेडियस निकाल्नुपर्छ नि। अब हेर, हामीलाई रेडियसको भ्यालु के थाहा छ भन त? एमभी बाई बिई थाहा छ नि, ठिक छ। अब त्यसो भए यो बी भनेको के भइहाल्यो? भेलोसिटी हो। घरमा पर्दैन, मतलब यो बी भनेको त भेलोसिटी हो नि त, पोटेन्सियल डिफरेन्स त होइन। यहाँ हाम्रो यम थाहा छ, बी थाहा छ, ई थाहा छ, भी थाहा छैन नि, थाहा छ छैन। मतलब एकैचोटिमा रेडियस निस्किँदैन, निस्किन्छ? निस्किँदैन। अब त्यसो भए के कुन ध्यान दिने? पोटेन्सियल डिफरेन्स दिएको छ नि, पोटेन्सियल डिफरेन्स दिएको छ 2000 भोल्ट दिएको छ भने यसको मतलब के भयो कि तिम्रो यहाँ अब ध्यान दिने, इलेक्ट्रिक फिल्डको फर्मुला के हुन्छ? E equal to V by D हुन्छ। अब ध्यान दिने, पोटेन्सियल डिफरेन्स थाहा छ, डी थाहा छ, थाहा छैन नि। भोल्टेज दिएको छ, म्याग्नेटिक फिल्डको यो दिएको छ, बी क्यू भी। अनि अर्को ध्यान दिने, तिमीहरूको म्याग्नेटिक फिल्ड दिएको छ नि होइन, अनि म्याग्नेटिक फिल्डमा लाग्ने फोर्स भनेको के हुन्छ तिम्रो? बी क्यू भी हुन्छ नि। अब ध्यान दिने, म्याग्नेटिक फिल्डमा लाग्ने फोर्स तिम्रो यति भइहाल्यो। अनि अर्को भनेको तिम्रो यम आउँदै आउँदैन, त्यसको यम बिएसको बी भनेको बी दिएको छ, क्यू दिएको छ, भी दिएको छ। यहाँबाट फोर्स निकाल्ने, म्याग्नेटिक फिल्ड भनेको MV by BE, MV square by R. एकचोटि ध्यान दियो त, एकचोटि युनिफर्म म्याग्नेटिक फिल्डमा जब हामी पढ्दै थियो डेरिभेसनमा, त्यतिखेर के थियो कि इलेक्ट्रोन यदि इन्टर गर्यो भेलोसिटी भीले मास यम थियो भने यो यसरी सर्कुलर पाथ गर्न थालेको थियो नि। अनि एउटा कन्डिसन के थियो भने सर्कुलर पाथ गरेपछि यो दुइटाको सेन्ट्रिपेटल फोर्स, अरू कुन फोर्स थियो? म्याग्नेटिक फोर्स थियो नि, त्यो दुइटा के थियो? म्याग्नेटिक फोर्स भनेको एफ बी लेख्दा पनि भइहाल्छ, बराबर थियो नि। यो बराबर नभइकन यो त घुम्दैन,
Energy equal to EV.
त्यो पनि भइहाल्छ भने यो थियो नि। अब यहाँबाट यदि हेऱ्यो भने MV square by R equal to यो भनेको बी क्यू भी दिइहाल्छ होइन, दिइहाल्यो। योबाट पनि भएन किनभने यम दिएको छ, ठिक छ, भेलोसिटी हामीलाई एउटा कटिहाल्यो, ठिक छ, एउटा भेलोसिटी बस्यो, बी थाहा छ, क्यू थाहा छ, आर थाहा छैन। अब यो पनि भएन। अब लास्ट उपाय ध्यान दिने, एउटा हामी पढेको छौँ काइनेटिक इनर्जी पढेको छौँ, 1/2 E into V पढेको छौँ, छौ कि छैन? हिजो मैले पढाएको थिएँ होइन रे। अब ध्यान दिने, त्यो 1/2 ई भनेको चार्ज, भी भनेको के हुन्छ?
Volt potential.
यो कुन भी हो? बुझ्दैन हो, यो कुन भी हुन्छ यहाँ?
1/2 हुँदैन, के मात्र हुन्छ। 1/2 हुँदैन। K equal to EV.
त यहाँ 1/2 MV square ध्यान दिने, यहाँ तिम्रो कुन भोल्ट हो, सरी भी हो यो Potential difference, ध्यान दिने, यो पनि लगाउनु भएन।
Potential difference.
अर्को तिम्रो रेडियसको फर्मुला थियो जुन तिम्रो R equal to MV by B, त्यहाँबाट पनि हुँदैन नि। अब दुइटैबाट कतै पनि भएन भने तिम्रो भोल्ट दिएको छ नि यता, त भोल्ट दिएपछि हामीसँग अब लास्ट उपाय के बच्छ भने हाम्रो एउटा इनर्जी फर्मुला छ, काइनेटिक इनर्जी भनेको 1/2 MV square छ, जुन कि इभीसँग बराबर हुन्छ। हिजो मैले भनेको थियो थिएन, 1/2 MV square जुन कि इभीसँग बराबर हुन्छ। त्यो 1/2 MV square, यम भनेको थाहा छ कि छैन? भी पनि थाहा छ, ई थाहा छ, अनि यो भी भनेको क्यापिटल भी लेख्ने यहाँ, त यो भी भनेको के हो? भोल्टवाला भी हो नि, यो पोटेन्सियल डिफरेन्स हो नि त। यहाँबाट सायद निस्किहाल्छ, निस्किन्छ नि। अब ध्यान दिए, त्यसो भए हामी के लगाउने, we have के दिने, the kinetic energy of electron, the kinetic energy of electron is, kinetic energy के हुन्छ तिम्रो 1/2 MV square हुन्छ, ठिक छ। काइनेटिक इनर्जी सबैको के हुन्छ नि, अनि काइनेटिक इनर्जीको भ्यालु हाम्रो अर्को के हुन्छ? Charge into potential difference हुन्छ, 1/2 यम अनि यता भिएस स्क्वायर। अब दुइटै भी सेम नलेख्ने त फेरि यो काटिदिने, एउटा एउटा गडबड भइहाल्छ, काट्ने होइन, बुझ्यो नि? याद राख्ने कि यो कुन भी हो? पोटेन्सियल डिफरेन्सको। ई भनेको चार्ज कति छ? ध्यान दिने, ई तलमा यम भी स्क्वायर,
तर निकाल्नै सक्दैन।
ध्यान दिने, यो निकाल्नुपर्छ नि रे।
यो होइन, उताको निकाल्नु
अब ध्यान दिने, 1.6 10 to the power -19 भइहाल्यो। पोटेन्सियल डिफरेन्स कति दिएको छ?
2000।
2000 दिएको छ, 1/2 छ, ठिक छ। यम भनेको कति दिएको छ? 9.1, 9.1 10 to the power -31 दिएको छ। भी स्क्वायर भनेको भेलोसिटीको स्क्वायर। ध्यान दिने, अब यहाँबाट चाहिँ भेलोसिटी निस्किहाल्छ, निस्किन्छ नि त। अब हाम्रो जुन सुरुमा भनेको थियो R equal to M V by B भनेको थिएँ, यहाँ हाम्रो यम थाहा छ, बी थाहा छ, ई थाहा छ, भी थाहा थिएन, यो पनि थाहा थिएन, यो हामी लगाएनौँ। त जब यो निस्किहाल्छ त्यतिखेर हाम्रो यो त भी थाहा भइहाल्छ, अब थाहा हुन्छ हुँदैन? जब यो थाहा भइहाल्यो भने त हामी निकाल्न सक्छौँ नि। अब ध्यान दिने, और 1.6 10 to the power -19 2000 2 यहाँ मल्टिप्लाई हुन्छ, 2 भइदियो, तल क्या हुन्छ? तल आउँछ नि यो 9.1 into the power -31 भइदियो, ठिक छ। अब यहाँ तिम्रो भी स्क्वायर छ नि, यहाँ भी मात्रै लेख्यो भने यहाँ रुट हुन्छ, हुन्छ हुँदैन? कति आयो यसको आन्सरै भन त? भेलोसिटी तिम्रो कति आउँदैछ? 26519741.77 meter per second, यति धेरै आइदिन्छ होइन। अब ध्यान दिने हेर, अब अगेन अब हाम्रो के थाहा छ final formula R equal to, तिम्रो पनि यतिकै आयो नि भन्नु आएन?
MB by B
ध्यान दिने, यम भी बाई बी, यम भनेको मास दिएको छ 9.1 into 10 to the power -31, अनि भी भनेको कति यति आयो नि
2.6
26519741 point तलमा कति भइदियो? बी भनेको म्याग्नेटिक फिल्ड 0.02, ई भनेको चार्ज 1.6 10 to the power -19। गर्दा एकचोटि कति आउँछ? मल्टिप्लाई 9.1.1
तर -3 आउँछ।
R equal to 7.54 into 10 to the power -3 meter, ठिक छ नि। तिमीहरूको पनि यहाँ -3 आयो कि -4 आयो? एकचोटि गर त कति आयो तिम्रो?
-3 आउँछ तर -4 छ।
-3 नै आयो। तिम्रो कति आयो? -3 आयो। मतलब तिनजनाको मिल्यो, मतलब यतिकै आन्सर हुन्छ होइन। ध्यान दिनु। अब हेर एउटा कुरा म के भन्छु, ध्यान दिने, यो भेलोसिटी धेरै यहाँ हेर्दा धेरै लाग्छ नि, त्यो धेरैजना विद्यार्थी के भन्छ यति धेरै भेलोसिटी त हुँदैन, फेरि गर्छ, त्यो नगर्नु, किनभने इलेक्ट्रोन चाहिँ एउटा बिम हो नि त, बिम हो नि रे, बिमको भेलोसिटी त्यतिकै पनि धेरै हुन्छ। अब ध्यान दिने तिमी, ल यही क्वेसन होइन, 2070मा लास्ट टाइम सोधेको थियो, सुरुमा सोधेको थियो 2068मा, त्यसपछि 70मा सोध्यो, 70 पछि 80मा सोधिदियो, 10 सालको डिफ्रेन्समा, बुझ्यो नि। तिमीहरूको पालो पनि सोध्न सक्छ, तिमीहरू ध्यान दियो। हाम्रो यो जुन क्वेसन छ नि जस्ट ग्रेजेसवाला, त्यो धेरैचोटि सोधेको क्वेसन हो यो, छ कि छैन? एउटा त्यो सूर्यमा गराएको त्यो इक्विलिब्रियमवाला चार्जको ओइल ड्रप इक्विलिब्रियम थियो होइन, इलेक्ट्रिक फोर्स इक्वल टु त्यो थियो नि, वेट अफ ड्रप थियो, त्यो पनि धेरै सोधेको छ, 81मा पनि सोधेको थियो। एउटा अनडिफ्लेक्टेडवाला force due to electric charge equal to force due to magnetic field पढाएको थियो नि, त्यो पनि सोधेको थियो, धेरैचोटि रिपिट भएको छ। एउटा यो पनि हेर, हिजोदेखि यो रिपिट हुँदैछ, हिजो पनि यस्तो भएको थिएन, धेरैचोटि सोधेको छ क्वेसन। अघि फेरि तल जान्छौ नि, अरू तल जान्छौ भने फेरि यही क्वेसन सोधेको छ। एउटा भेलोसिटी निकाल्न भन्छ, अर्कोमा भोल्ट निकाल्न भन्छ, कुनैमा भोल्ट कुनैमा भेलोसिटी त्यही छ। अब ध्यान दियो, म एउटा राम्ररी भनिदिन्छु, तिमीहरू आफै गर्ने, ठिक छ नि? म गर्न गरिदिन्छु, तर बुझिहाल। A beam of electron moving with a velocity of 10 to the power 7 meter per second, ठिक छ? ध्यान दिने, भी वान का भी दिएको छ 10 to the power 7 meter per second. अब ध्यान दिने, इन्टर्स, यहाँ ध्यान दिने, के भयो भन्नु, के भयो निस्ता? Enters a midway between two horizontal plate. ध्यान दिने, गफ दिन थाल्छ तिमीहरूलाई। हेर, दुईवटा प्यारलेल प्लेट छ, माथि हुन्छ पोजिटिभ चार्ज थाहा छ नि, तल हुन्छ नेगेटिभ चार्ज, दुइटैमा के भोल्टेजमा लागेको होला, भोल्ट्समा लागेको हुन्छ होइन, थाहा छ। मिडवे मतलब के भयो, इलेक्ट्रोन पुरा बिचबाट इन्टर गरौँ, इलेक्ट्रिक फिल्डको क्वेसन हो यो, थाहा छ नि, अघिदेखि म त्यही भन्दैछु। अनि भेलोसिटी दिएको छ 10 to the power 7 meter per second। अनि parallel plate, each plate is 5 centimeter long, मतलब के बुझ्यो? प्लेट कति सेन्टिमिटर छ? यो भनेको क्यापिटल डी कति दिएको छ? 0.05 मिटर, ठिक छ, बुझ्यो तिमीले? These plates are keep 2 centimeter apart, मतलब तल माथिको डिस्टान्स कति छ यो पुरै, मतलब यो बिचको डिस्टान्स हामी डी लेख्छौँ, स्मल डी 0.02 मिटर। अब ध्यान दिने, यो पनि भइहाल्यो। पोटेन्सियल डिफरेन्स पनि दिइसकेको छ, ठिक छ नि, यो क्वेसन सजिलो भइहाल्यो। अब पोटेन्सियल डिफरेन्स दिनु मतलब सजिलो भइहाल्छ। 90 भोल्ट यो दिइहाल्छ नि, झन्झटै खतम भइहाल्छ कि, तर दिँदैन भने फेरि। अब हेर, Calculate velocity of electron beam which is just grazes the edge of the positive plate E by M 1.8 10 to the power 11 coulomb per kilogram। अब ध्यान दियो, यो पुरै 2 सेन्टिमिटर छ नि, यसको डिफ्लेक्सन यो कति हुन्छ भन त? डिफ्लेक्सन भनेको वाइ हो नि, डिफ्लेक्सन इलेक्ट्रोन यसरी गयो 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 यसरी गएको थियो नि ट्राजेक्टरी पाथ, त्यो डिफ्लेक्सन कति हुन्छ ध्यान दिनु, यो पुरै 2 सेन्टिमिटर, यो डिफ्लेक्सन कति हुन्छ? 2 बाई 2 हुन्छ। डी बाई यो पुरै डी भयो भने डिफ्लेक्सन डी बाई 2 हुन्छ नि, कि यो पुरै मिडवे हो, मिडवे हो यो हुन्छ नि डी बाई 2, त मतलब 2 बाई 2 भनेको 1 सेन्टिमिटर 0 पोइन्ट, ठिक छ नि। अब ध्यान दियो 9, अब हेर हामी डिफ्लेक्सन थाहा छ नि, पहिला हामी डिफ्लेक्सन नै लेख्छौँ कि, ध्यान दियो। त डिफ्लेक्सन थाहा छ भने y equal to 1 by 2 E capital E by M T square पढेको छौ, ट्राजेक्टरी पाथ पढेको थियो नि, जहाँ टी भनेको तिम्रो के थियो? डिस्टान्स र भेलोसिटी थियो। त्यो डिस्टान्स भनेको इलेक्ट्रोन यहाँ थियो भने यति डिस्टान्स लेख्थ्यो, इलेक्ट्रोन अहिले यहाँ गएको छ, पुरै गएको छ नि, पुरै जस्ट गरेपछि मतलब पुरा पोजिटिभ प्लेटै गइदियो नि, यो पुरै डिस्टान्स भयो नि इलेक्ट्रोनको लागि। इलेक्ट्रोनले कति डिस्टान्स कभर गर्यो? यति डिस्टान्स कभर गरौँ क्यापिटल डी। त्यो टाइम भनेको तिम्रो जुन टी स्क्वायर थियो, टाइम भनेको डिस्टान्स र भेलोसिटी, त्यो डिस्टान्स भनेको डीको स्क्वायर, भेलोसिटी भनेको भीको स्क्वायर, ठिक छ। अब ध्यान दिने, त्यो यो कुन भेलो, अब ध्यान दिने, y equal to 101 equal to 1 by 2 E by M थाहा छ नि, ई बाई एम थाहा छ। अब यो ई भनेको इलेक्ट्रिक फिल्ड होइन, अब इलेक्ट्रिक फिल्ड दिएको छ, दिएको छैन भने के लगाउने? Potential difference capital V by D, अनि यो डी स्क्वायर र भी स्क्वायर छ नि, मतलब डी स्क्वायर बाई, अब ध्यान दियो 0.01 equal to 1 by 2 E by M कति दिएको छ इन्टु भोल्टेज कति दिएको छ 90 भोल्ट, अनि तलमा यो डी भनेको कति दिएको छ डिस्टान्स, दुईवटा प्लेट बिचको डिस्टान्स कति छ 2 centimeter, 0.02 meter into D square भनेको यो प्लेटको लम्बाइ होइन, त 5 दिएको छ भने 0.05 को स्क्वायर, अनि यहाँ यो त भेलोसिटी हो नि त स्क्वायर, ठिक छ। यहाँसम्म बुझ्यो बुझेन? अब यहाँबाट ध्यान देऊ, यदि यो भी निकाल्नु छ भने ध्यान देऊ, यो भी स्क्वायर यहाँ लेखिदिन्छु, यो तलमा लेखिदिन्छु, हुन्छ हुँदैन? माथि कति छ 1 into 1.8 10 to the power 11 छ, इन्टु 90 छ, इन्टु 0.05 को स्क्वायर, यो हटाइदियो 0.05 को स्क्वायर मल्टिप्लाई यो 0.02 हुन्छ, 0.02 पनि यता गयो, अनि यो 2 पनि ध्यान दिने कति भयो 1.8 into 10 to the power 11 into 90 into 0.05 को स्क्वायर छ, ठिक छ। अनि त्यसपछि यति भइदियो। तलमा कति छ तिम्रो 2 इन्टु 0.02 छ नि, 0.02 भइदियो, ठिक छ। अनि 0.01 पनि यहाँ लेख्छु भने तलमा आउँछ आउँदैन? यो तलमा आउँछ 0.01 आउँछ, अनि भी स्क्वायर यहाँ गइदिन्छ नि क्रस मल्टिप्लाईमा इक्वल टु भी स्क्वायर। यो गर्दा कति आउँछ 1.0125 into 10 to the power 14 equal to V square, ठिक छ। यति आयो होइन, ठिक छ। यो ध्यान दिने, अब कतिजनाले यही गर्न आउँदैन इक्जाममा, यो गर्छ नि गडबड गरिदिन्छ। अब यहाँ भी स्क्वायर छ नि, हामीलाई त भी मात्रै चाहियो नि, त्यो भी कसरी निस्किन्छ? यो स्क्वायर हटाउने बित्तिकै यहाँ के दिन्छ? Answer 10062305.9 छ नि। अब एन्सर हाम्रो कति यति मिटर पर सेकेन्ड आयो, ठिक छ नि। अब बुकमा 10 to the power 7 छ नि, भयो ध्यान दिने। यहाँ 10 लियो भने 10 मल्टिप्लाई, यहाँ लियो नि मल्टिप्लाई कति छ? 1 2 3 4 5 6 7वटा नम्बर छ नि पोइन्टभन्दा अगाडि। पोइन्टभन्दा अगाडि कतिवटा छ? 7वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा भने 10 टु the power कति भइहाल्यो?
1 1 million.
7 metre per second. 1 लियो भने 1 मल्टिप्लाई कति रहेछ? 1 2 3 4 5 6 7, 7 लियो, यो भनेको 10 to the power 7 metre per second भयो। भएको होइन? भयो नि। म पुग्छ पुग्दैन, डेरिभेसनमा अरू केही कुरा थियो। यहाँ थियो हरिजेन्टल भेलोसिटी, यहाँ थियो भर्टिकल भेलोसिटी, यहाँ थियो ठिटा, थियो कि थिएन?
Yeah.
थियो नि रे। यो ठिटा निकाल्ने एउटा फर्मुला मैले भनेको छु, याद राख्नु तिमीहरू।
Tan inverse 2y by d.
त्यो थियो कि 2y by capital D थियो, हेर त हेर,
2y by capital D x भन्नु यहाँ छ tan inverse theta निकाल्न म अब tan inverse गर्नु पर्यो।
2y by capital D छ नि, छैन?
सब
अब हेर, यो जुन ठिटा छ त्यो त हामी कसरी निकाल्दै थियो? हामी कसरी tan theta equal to 2y by D गर्थ्यो।
2
म सिकाएको छु यो कुरा, सिकाएको छु छैन? डेरिभेसनमा यो कुरा मैले भनेको छु, नोटमा हेर्ने होइन, मैले सब हेर, मैले के भन्छु जति पनि पढाइदिन्छु नि त्यो सबै हेर्ने, स्कुल कलेजको नोट बनाउनै पर्दैन, नबनाउनु त्यो फाल्तु कुराहरू बेकारमा टेन्सन नलिनु। हेर, क्लासमा स्कुलमा जान्छु, कलेजमा जान्छु भने क्लासमा पढ्छु नि, टिचर भनेको त्यो हो जसले क्लासमै नोट लेखाइदिन्छ। अब तिमीलाई यहाँ पढाइदिएँ नोट वाट्सएपमा, त्यस्तो हाम्रोमा हुँदैन। क्लासमा त पढ्यो नि तिमीहरू, अब घरमा गएर फेरि त्यही नोट सार्यो भने त त्यो पढाएको रिभिजन कब गर्ने? यो पोइन्ट हो नि। ठुलो ठुलो टिचरहरूलाई म हेर्छु होइन, पुरा ब्रिलियन्ट हुन्छ, सातिर दिमाग हुन्छ टिचरको। के गर्छ, क्लासमा भनिदिन्छ, यो गरिदिन्छ, ल नोट वाट्सएप ग्रुप छ हाम्रो, र वाट्सएप ग्रुप बनाउनलाई पढ्दैछु त। क्लासमा जे हामी पढ्यौँ, ध्यान दिने, क्लासमा जे हामी पढ्यौँ त्यो त घरमा रिभिजन गर्नुपर्छ, पर्दैन? घरमा त्यो रिभिजन गर्ने कि त्यो सरले क्लासमै पढाएको कुरा फेरि ल्याङ्ग्वेजमा नोट बनाउने म, त्यो हुन्छ त्यो हुँदैन। त्यसैले म नोट दिँदिनँ, मलाई कुनै नोट पनि छैन। तिमीहरू हेर्नु होइन, मसँग त्यही एसएल एरोराको बुक छ, एसएल मराको बुकहरू होला होइन, इन्डियन नेपाली बुक छ, नोट मलाई कुनै छैन। नोटमा जे यहाँ लेखाउँछु त्यही छ। तिमी आफ्नो सिनियर कपी हेर्नु होइन, तिम्रो सिनियर कपीहरू हेर्ने, ध्यान दिने भन्दैछु। तिमीहरूभन्दा सिनियर छ नि उनीहरूको कपी हेर्नु होइन, मेरो सबै ल्याङ्ग्वेज फरक हुन्छ, किनभने मलाई नोट यादै हुँदैन सबै। म फिगर बनाउँछु, पढाउने बेलामा त्यहीँ डिस्क्राइब गर्छु, त्यहीँ लेखिदिन्छु। अब तिमीहरूलाई आज जे पढाएँ नि भोलि पढाउँछु भने फेरि उनीहरूको नोट डिफ्रेन्स भइहाल्छ, बुझ्यौ नि? त्यो नोट चाहिँ म त रट्टु मलाई जस्तो कामै नगर्ने कि दिनमा 11 पढाऊ 12 पढाऊ 10लाई पनि एक ब्याच पढाउँछु होइन, सबै काम गर्नुपर्छ। मलाई कहाँ त्यति सबै रट्ने भयो, रटेर प्रोसेस पोसिबल छ? छैन। अब ध्यान दियो, यहाँ तिम्रो tan theta equal to 2y by D भयो नि, एकचोटि निकाल्दा कति हुन्छ? Now again गरिदिने, एङ्गल निकाल्नु छ भने tan theta equal to 2y by D, y भनेको डिफ्लेक्सन हो, हो नि डिफ्लेक्सन। डिफ्लेक्सन कति आएको छ? यो कति छ?
0.0
क्यापिटल डी कति छ? 5 सेन्टिमिटर, मतलब 0.05। एकचोटि गर्दा भने कति आउँछ यो? यतै छ, एकैछिन ल, 2 multiply 0.01 0.05 tan theta equal to कति आयो? 0.4 आइदियो नि। अनि theta equal to tan in देखाउँदै देखाउँदैन यो भिडियोमा देखाउँछ अरे, tan inverse 0.4 हुन्छ नि, हुन्छ हुँदैन? सिफ्ट tan inverse answer
22.04 degree
यहाँ 21.8 डिग्री आउँदैछ।
आयो। त्यो तपाईँले त्यहाँ 0.01 हाल्नुभयो नि।
ठिक छ, भन त रे,
त्यसलाई दुईवटा इक्वेसन बनाएर गरेपछि त्यहाँ त्यस्तो हो।
है त्यो छोड्नु, यो बुझ्यो 21.08 डिग्री आयो नि होइन। अब सेपरेट सेपरेट गर्दा 22 डिग्री आउँछ होइन। हाम्रो आन्सर मिल्यो मिलेन छ नि। यसको आन्सरमा यो दिएको छ नि 22 डिग्री दिएको छ नि, किन निकाल्ने यो जब भनेको छैन भने? भनेको भए त थाहा छ, हामीले निकाल्ने तरिका थाहा छ नि। भनेको छ क्वेसनमा छैन नि त, ननिकाल्ने। त यदि भनिदियो भने तिमीले क्वेसन सोधिहाल्यो भने मैले गरिदिएँ, ठिक छ नि। सोध्छौ भने गरिदिन्छु, सोध्दैन भने त जे छ त्यो म गर्छु, ठिक छ नि। बाँकी त पुरै थ्योरिटिकल पढाइ नै दिन्छु। यो तिमीहरूलाई मैले नसोधी पनि यो पढाउन त पढाएको छु नि, म पढाउने बेला म कमी गर्दिनँ, तर क्वेसन गर्ने बेलामा जे छ त्यो गरिदिन्छु। बाँकी तिमीलाई कुनै डाउट छ भने सोध्ने म यस्तै गरिदिन्छु, ठिक छ छ नि। अब ध्यान दियो, पोटेन्सियल डिफरेन्स कति छ? 2 किलो भोल्ट छ, किलो भोल्ट छ नि। पोटेन्सियल डिफरेन्स भनेको क्यापिटल भी लेख्ने, किलो भोल्टलाई भोल्टमा कसरी लेख्छु?
Into 1000 2000।
कति रे? ध्यान दिनु, 2 इन्टु 1000 गरिदिन्छ भने भोल्टमा गइदिँदैन,
तर के
लगभग लगभग सेम छ। अनि then it enters uniform magnetic field,
होइन, पुरै सेम छ।
magnetic field 0.02 tesla. अनि तिम्रो रेडियस निकाल भन्छ बस।
7.5 into 10 को पावर माइनस
अनि मास दिएको छ, ल मास तिम्रो दिएको छ,
परिमाण दिएको छ।
ठिक छ नि। अब हामीलाई थाहा छ नि R equal to MV by BE, mass थाहा छ, भेलोसिटी थाहा छैन रे। अब ध्यान दिनु, यहाँ हेर,
निकाल्ने।
अब हेर यहाँ क्वेसनमा मास थाहा छ, बी थाहा छ, ई थाहा छ, भी थाहा छैन, यो पनि थाहा छैन। सेम अघि क्वेसन, दुईवटा कुरा थाहा छैन त युज गर्न मिल्दैन, मिल्छ? मिल्दैन। जब दुईवटा कुरा थाहा छैन भने यो युज गर्न मिल्दैन। अर्को कुन युज गर्न मिल्दैन? सेन्ट्रिपेटल फोर्स इक्वल टु के थियो अरे? म्याग्नेटिक फोर्स, जुन MV square by R equal to BQV थियो।
म्याग्नेटिक
यहाँबाट पनि हाम्रो निस्किन्छ, अघि हामी ट्राई गरेको थियो नि, निस्केको थियो थिएन। अब दुइटैबाट कुनै लागेन त अब के गर्ने? लास्ट उपाय हाम्रो भनेको एउटा छ, now kinetic energy of electron 1/2 MV square. Kinetic energy भनेको ई इन्टु पोटेन्सियल डिफरेन्स पनि हुन्छ, 1 बाई क्यापिटल भी हो। यो यस्तो किन गरिदिन्छु नि त, क्यापिटल भी हो, किनभने यो भी र भी त सेमै लाग्छ नि हेर्नमा। त कति कति विद्यार्थी के गर्छ, यो एउटा भी एउटा भी काटिदिन्छ, बुझ्यो नि। इक्जाममा त्यस्तो नगर्नु। अब यहाँबाट ई भनेको 1.6 10 to the power minus 19, V भनेको capital V 1/2, mass of electron 9.21 10 to the power minus 31।
बीको value दिएको छ, बीको भ्यालु 2000, 2000,
यो दिएको छ, कति दिएको छ अरे? ए यो होइन 2000। अनि त्यसपछि मास दिएको छ, भी स्क्वायर थाहा छैन। अब यहाँबाट तिम्रो ध्यान दिने, हेरिहाल पहिला 1.6 10 to the power minus 19 into 2000, यो 2 पनि यहाँ मल्टिप्लाई हुन्छ, तलमा आउँछ 9.1 10 to the power minus 31 equal to V square भयो नि, भेलोसिटीको स्क्वायर हो यो हटाइदिने बित्तिकै रुट आइदिन्छ, आउँछ नि। त भेलोसिटी कति निस्क्यो गर त एकचोटि, अघिको सेमै आउँछ, एकचोटि गर त,
2.6 into 10 को पावर 7, 2.65
ठिक छ नि। 2.65 into 10 to the power 7 meter per second, यो फाइनल यति आयो होइन।
10 को पावर 7
अब भेलोसिटी निस्किहाल्यो। अब त्यसपछि के निकाल्ने? R equal to MV by BE हुन्छ कि हुँदैन रे?
हुन्छ।
यम भनेको
Mass 9.1 into 10 को power minus 31,
velocity,
2.65 into 10 को power 7,
magnetic field,
magnetic field 0.02,
इलेक्ट्रोनको charge.
1.6 into 10 को power minus 19, 7.5 into 10 को पावर माइनस 3।
final भन्दा आन्सर कति आउँछ? मिल्यो आन्सर? ठिक छ, ठिक छ नि रे। अघि।